त्यहाँहरूको पनि
यतिर कट्टु आयो, बस छिटो।
कट्टुवा
आन्टी चाहिँ हाम्रो पसले आन्टी चपस्टिकले चाहिँ कि हामी त गम गम यसरी हातले खाने।
मैले त धोएर आउँछु फोहोरी।
छ त्यहाँहरूको पनि।
यतिर गएपछि ठिक्क भयो भन्ने यो मान्छे मात्र हो होइन। Hello guys, welcome back to my YouTube channel. रिसाउनुहुन्छ होला मलाई यति पछि किन आइस भनेर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हेर्नु न, म भर्खर भर्खर कामबाट आउँदै तरकारी मुन्टा लिएर आएको छु अनि यी चाउमिन लिएर आएको छु। पक्कै पनि तिनीहरूले चाहिँ खाजा खाएको छैनन् होला। के गर्नु, यस्तै भइरहेको छ आजभोलि। हुन त जब मेरो त्यही 2 घन्टा मात्र हो, पार्ट टाइम जब गरिरहेको हो म चाहिँ। तै पनि अब कहिले केही मिल्दैन, कहिले केही मिल्दैन। अनि आज चाहिँ ल यत्तिकै भयो भने बनाइदिन्छु, मेरो गाइजहरू मलाई पर्खिराख्नु भएको होला भनेर। अनि मैले चाउमिन पनि लिएर आएको छु, तिनीहरूले पनि पक्कै खाजा खाएकी छैनन् होला। अहिले त 3:30 4 बज्न लाग्यो नि त, अनि खाएकी छैनन् होला। के गर्दैछन् म देखाउँछु।
हेलो हेलो दिदी, सन्चो?
हेलो गर्दैछन् तिनीहरू होइन, उत्ताना टाङ लाएर बसिरहेको हुन्छन्। अझै देखायो भनेर गाली गरिरहेको थियो है। सो अब तिनीहरू भिडियो बनाउँदैनन्, के गर्नु। अहिले हेरेपछि फेरि मलाई गाली गर्छन् होला, भन्छन् भिडियो बनाउँदैन भिडियो बनाउँदैन भन्छ। अबदेखि बनाउँदैन तिमीहरू, तेरो क्यामेरा पनि आउन्न भनेर भन्छन् है। ए चाउमिन लिएर आएको छु, मुन्टा लिएर आएको छु, मुन्टा केलाउँछु, तरकारी बनाउँछु। अब त्यहाँ दिदी हाँसिराख्नु भएको थियो, तिनीहरूको रुममा गएँ, के गर्दैछन् है। आइसक्यो। सिर्जना खै खै दिदी के हुँदैछ भने अँध्यारो कति के गरिरहेको सिर्जना खै त्यहाँ हेर्नु त्यहाँ आयो। ए खाजा खायो? के खायो?
भात
छ्या के फुटेर
भात भात नै।
बिचरा भन्न मिलेन। चाउमिन लिएर आएको छु, ल्याऊ ले Chowmein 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 खाउँ।
Thank you.
कति फोहोर भएर बसेको है पुरै। त्यो कपडा के गरिराख्यो?
होइन, पानी म ब्याङ्क गएको थिएँ, पानी भर्छु भनेको पानी पनि आएन, नुहाउँछु भनेको लुगा पनि धोएन, पानी नि छैन।
उफ गर्मी भयो आज, मलाई एकदम खुसी लागिरहेको छ कि।
किन
किन
अहिले भन्छु म मेरो काममा के भयो भनेर तिमीहरूलाई। सो यसले चाहिँ होइन चाउमिन राख भने आफैलाई मात्र राखेर खाइरहेको क्या यो।
के भयो?
दिदी ऊ त्योमा चपस्टिक छ दिनु।
उ त्यो तल गर्न हेर न, अस्तव्यस्त हालतमा बसिरहेको हुन्छन्।
हेर्न
ल आइज सिर्जना, मैले नि हालेँ।
के
त्यहाँमा छ कि त्यहाँमा चपस्टिक
अब चपस्टिक हामी त गम गम यसरी हातले खाने।
मैले त धोएर आउँछु फोहोरी।
छ त्यहाँहरूको पनि।
यतिर कट्टु आयो, बस छिटो।
कट्टु आउने त लगाएपछि
के मैले के त्यस्तो नराम्रो लाग्छ र?
नराम्रो भनेन, कट्टु आयो क्या त्यो बाबाजी।
आँखामा तेल कि खै के पो गरेर कस्तो के गरिरहेको छु।
मैले चम्मच ल्याइदिउ न,
हातले किन खाएको एमै छ त।
बाउमात पऱ्यो नि त, त्यही भएर। सो हामी चाहिँ खाजा खाइरहेको छौँ। देख्नुहोस् यसले यो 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 यतिसम्म भएर बसिरहेको हुन्छ हेर्न यो।
छ्या छ्या, के बनायो त्यो राउटे जस्तो हेर्न।
त्यस्तो नभन्न, अहिले राउटेहरू पनि कति धेरै अगाडि बसिसक्यो नि, गाली गर्छन्। हेर्न यो कलर पुरै त्यो टी सर्टमा गरेर कट्टु, यसको जहिले अहिले मलाई कट्टु देखेपछि हाँसो लाग्छ। यो कट्टु खासमा हाम्रो बाबाहरूको होइन, मतलब कि केटा मान्छेको होइन ल।
अँ केटा मान्छेको, मैले केटा मान्छेको कहाँबाट ल्याएँ?
होइन
न मेरो श्रीमान न कोही,
न श्रीमान न कोही
कोही
श्रीमान न कोही भने के श्रीमानको भए पो लाउनु ल, अरू कोहीको केटा मान्छेको कोहीको कपडा लाउनु सिधै पनि।
श्रीमानको भए पनि लगाइँदैन यार।
अँ फाट, मलाई त मन पनि पर्दैन।
Don't make video.
कहाँको नुनिलो
नै जस्तो लाग्यो क्या मलाई अघि मैले आम खाएको नि त।
मलाई नुन लाग्यो सिधै। अन्त आम खान मलाई ज्वरो आएको देखिन्थ्यो तैँले
सक्नु सक्नु खा सक्नु।
खाना। अहिलेको बेसी सिजनको आम मलाई हिजो ज्वरो निकाले हो, त्यो अचार हाल्यो अनि उ भयो क्या, नुन लाग्यो। नखाए अब त्यो यहाँ हाल्दैन मलाई नि, यहाँनिर हाल्दै। अहिले मन नपरेपछि नखान सक्यो नि त।
के भयो?
मिठो छ चाउमिन।
मिठो है, तर मलाई मिठो लाग्यो।
टिमुरेको हो नि, त्यसो थाहा पाएको छु।
त्यो मुरेकै हो।
मलाई पनि देखा न,
के गर्छ तिमीहरू दिनभरि घरमा?
खै नि यता देखा भन,
बस्छ
यस्तो गर्मी हुन्छ आजकल है, तिमीहरूलाई हुँदैन?
बाहिर पिचोड गर्न
हेर्न, म ब्याङ्क गएको अकाउन्ट नम्बर माग्यो, अनब्लक गरिदिनु, त्यतिको लागि ब्याङ्क बोलाएको मलाई यस्तो दिमाग यस्तो घाममा
चाहिँ आजकल त ब्याङ्कहरू त म त इरिटेट लाग्छ भने केही मिलेन यो मिलेन, त्यत्तिकै सानो सानो कुरामा पनि उ गर्छन्। अस्ति एकाउन्ट खोल्दाखेरि है सिर्जना दिक्क लाग्ने, जे हो लाग्ने।
यत्रो म्याम भने आधा एक घन्टापछि एक्टिभ गर्नु भइहाल्छ भन्नुभयो।
मैले
अनि के गरौँ त गाइस, यस्तो घाममा त्यहाँसम्म जानु पऱ्यो, हिँड्दै हिँड्दै गएको बिस्तारै, छाता लगेको थिएँ तर गर्मी थियो लास्ट।
आधा घन्टामा आउँछ त।
यस्तो यस्तो गर्मी हेर न यार, चपस्टिकले भात खान्छ साथीहरू।
तर
यो चाउमिन त दूरको कुरा हो होइन सिर्जना?
चपस्टिकले भात खान लाग्थ्यो अहिले त म
चपस्टिकले भात खान्छ, यसलाई के भन्नुहुन्छ भन्नु होला है।
चटक देखाउँछ गाइज यसले।
जापान यसलाई सिधै जापान पठाइदिनु पर्ला अरे, हरेक भात पनि जापानिजहरू त त्यसले खान्छ नि।
जापानिज होइन, कोरियन। हामी खान्छौँ जापानिज पनि।
सुन न, तँलाई एउटा कुरा थाहा छैन, त बच्चामा उहाँ जाने भन्थ्यो नि चाइना।
के कोरिया हो, कोरिया।
चुप लाग त,
म कोरियन ड्रामा हेर्थेँ नि तिमीहरू, त्यही भएर मलाई भन्थ्यौ त कोरियाबाट सिकिरह, किनभने म
चुप लाग। तैँले के भनेको थियो थाहा छ? रोकै, चाइनाको हङकङ जाने भन्थ्यो कि नाटक नगर, यो हङकङ जाने।
ए हङकङ ए मैले पनि भनेको थिएँ तारक मेहताको उल्टा चस्मामा हङकङ गएको एकचोटि एपिसोड थियो त्यो एउटा
मैले त्यो भने म एकचोटि चाहिँ ठुलो सिपमा
ए तिमीहरूलाई हङकङ पठाइदिनु, यिनीहरूलाई चाइना पठाइदिनु।
डिज्नील्यान्डमा
समुद्रमा उ गर्न मन छ भनेको क्या,
यो त हङकङ जाने अनि उसलाई भेट्ने भन्थ्यो कि त्यति बेला।
मिकी माउस।
सिपमा बसेर
हो नि, हो त्यो सानो बच्चा हुँदाखेरि के भन्थ्यो, म ठुलो भएपछि कहाँ जाने भने म चाहिँ प्रायः जस्तो अमेरिका भन्थेँ होइन, अमेरिका अस्ट्रेलिया युके भन्थेँ कि। अनि यो चाहिँ कहाँ भन्थ्यो थाहा छ? चाइना भन्थ्यो कि। चाइना यति नजिक छ, मलाई चाहिँ फेरि टाढा टाढा जान मन लाग्ने नि त।
त्यो धेरै सानो हुँदाखेरि हो,
अमेरिका चाहिँ हाम्रो नेपालबाट टाढै छ नि त, अनि टाढा टाढा जान मन लाग्ने होइन। अनि यसलाई चाहिँ म सोध्थेँ कि तँ कहाँ जाने होस् भनेर होइन, सिन्धुलाई चाइना भन्थेँ म।
मलाई त सिपमा चढ्न मन लाग्थ्यो क्या, सिपहरू।
चाइना पनि कोही जान्छ, चाइना जाने पनि सपना हुन्छ जस्तो लाग्थ्यो है। हुन त अहिले त कति राम्रो बनिसक्यो नि त, अब नत्र हाम्रो बोर्डर छ नि त नजिकै होइन।
पहिला राम्रै थियो।
अनि किन चाइना जाने भन्थ्यो। अनि यो के रे के भन्थ्यो, के भन्थ्यो नि त्यो, अब मिक्की माउसलाई भेट्ने भन्थ्यो कि।
मिक्की माउस
मलाई थाहा छैन है मिक्की माउस भने के हो भनेर, यो कार्टुन हेर्थेँ त्यति बेला होइन, के हो मिक्की माउस भने, के हो त्यो कार्टुनहरू?
क्यारेक्टर टाइप कम
तारक मेहताका।
क्यारेक्टर टाइप अगाडि मलाई पनि थाहा छैन, तारक मेहता हेरेर थाहा पाएको, पछि पछि हेरेँ। अनि डिज्नील्यान्ड छ त्यहाँ, डिज्नील्यान्ड छ त्यहाँ।
खसो
हामी चाहिँ चाउमिन खाएँ। अब आज चाहिँ म फर्सीको मुन्टा केलाउँछु, फर्सीको मुन्टा गर्छु, फ्राई गर्छु, खान्छु। त्यो भातहरू है, कहिलेको भात हो त्यो? अब हिजो रातिको फाल्ने,
फ्राई गर्नु भनेको खान्थ्यौँ त फ्राई गरेपछि त।
दाल थियो नि त हामीसँग।
खानु पर्छ नि भाइ, त्यस्तो भातहरू फाल्ने काम नगर यार।
मैले अझै बिहान त आउँछ सोचेर मैले दाल पनि बनाएको थिएँ, पछि भात चाहिँ बनाएन, बिहान मात्रै बनाएँ, त्यही भएर
बिहान मैले हिजोकै खिचडी खाएँ, रातिको खिचडी खाएँ, अनि दही ल्याएँ, दही र खिचडी खाएँ।
हामीले त भात मात्र पकायौँ है।
मिठो हुन्छ मलाई दही र खिचडी। आजकल यस्तो डिहाइड्रेसन भइरहेको हुन्छ नि, म त 80 रुपियाँको म एक एक केजी मही खाइरहेको हुन्छु। मलाई त यस्तो गाह्रो भइरहेको हुन्छ नि, पुरै घाममा जान्छु, घाममा आउँछु नि त, ठ्याक्क 12-1 बजीतिर जान्छु अनि 3-4 बजीतिर फर्किन्छु। गर्मीमै गर्मीमा यस्तो तारो तातिरहेको हुन्छ म मेरो चाहिँ एकदम धेरै।
पानी पिएँ।
ल ल गाइजहरू, मेरो फर्सीको मुन्टा केलाइदिने यस्तो हुनुपर्छ क्या साथी भनिसकेपछि। यहाँ मेरो साथीहरू यस्तो माया गर्छिन्छ हेर्छु त मम्मा आन्टीहरूले मलाई।
उसलाई त आउँदैन। कति धेरै 50को राम्रो छ। कहाँ राख्नु यो भने के लाउनु?
सो मैले फर्सीको मुन्टा ल्याएको थिएँ नि त त्यहाँ जबबाट आउँदाखेरि है, अनि बाटैमा ल्याउ ल्याउ हामी केलाइदिन्छौँ, ल्याउ ल्याउ भन्नुभयो कि, म चाहिँ लिएर जाँदैछु। एकदम माया गर्नुहुन्छ यहाँ मलाई, यति माया गर्ने मेरो आन्टी त्यहाँ हेर न हाँसेको, मेरो दिदी, अरू त मलाई के चाहियो।
मुन्टाको
मलाई यति धेरै माया गर्छिन्छ क्या उहाँहरूले, मेरो साथी भने पनि उहाँहरू, अनि त्यसपछि मेरो मम्मी भने पनि उहाँहरू, दिदी बहिनी जे भने पनि उहाँहरू। आन्टी मलाई कति माया गर्छिन्छ?
हजुर कति हो कति धेरै अनमोल।
म गएपछि मलाई सम्झिन्छ कि नै?
किन नसम्झिने हो, सम्झिन्छु।
म गएपछि ठिक्क भयो भन्ने यो मान्छे मात्र हो होइन, अरू त सबैले माया गर्छ। यस्तो माया गर्छिन्छ क्या। अफिसबाट आउँदा आउँदै मलाई चाहिँ यहाँ ग्राउन्डमा बस्न मन लागि नै हाल्छ है, यस्तो धेरै माया गर्ने नि।
उहाँलाई त ईद गर्नुभएको
आन्टी वा आन्टी सबै भएपछि मलाई मम्मीको न्यास पनि लाग्दैन खासै। अब उहाँले मात्र हो क्या मलाई माया नगर्ने।
कस्तो आयो ढाड भात बेला भएको छ।
गन्जी पनि राम्रो आयो।
हजुर
गल्ली यो घर पुनः राम्रो आयो के।
उता आन्टीले चाहिँ यो गल्ली पो राम्रो आयो भन्दै हुनुहुन्छ। अँ राम्रो आयो। ए यहाँ अह कोही थिएन, कोही रोइरहेको थिएन।
बाबु त उठेको थिएन नि सपना।
हामी चाहिँ साग केलाइरहेको छौँ। म
अनमोल छ यो माया सम्हालेर राख।
ल गाइदिन्छु आन्टी। अझ हजुरलाई थाहा छ कि छैन गाइजहरू, हाम्रो आन्टी होइसिन्छ नि, हाम्रो आन्टीको माइती यति टाढा हो नि नेपाल बिहे गरेर। आन्टी कता रे भन्छ त?
म्यानमार।
म्यानमार हो हाम्रो आन्टीको माइती घर चाहिँ है, धेरै टाढा। पहिला चाहिँ नेपाली नै, पछि गइसकेको। अनि हामी सँगै जे गर्दा नि सँगै कुरा, मलाई कहिले काहीँ बोर हुँदा नि है, मलाई बरु म बहिनीहरूकोमा आउँदिनँ, दिदीको कोठा आन्टीलाई बोलाएर हुन्छ कि कुरा सेयर गरेर त्यस्तो हुन्छ हाम्रो चाहिँ, हाम्रो ग्रुप। म चाहिँ आफ्नो एजभन्दा नि ठुलो म्याच्योर मान्छेसँग बस्नु कुरा गर्नु खुब मनपर्छ। उहाँ आन्टी चाहिँ हाम्रो पसले आन्टी, पसले आन्टी धोनी आन्टी के भन्नु। ढाड दुख्नु निको भयो, निको भयो ढाड दुख्नु?
छैन।
बस्नु न त अनि ऊ त्यहाँ।
बस्यो भने उठ्यो अघि उठ्यो अघि
ए बिचरा ढाड दुखेर उहाँको चाहिँ लास्ट गाह्रो छ। साथीहरू यहाँ केलाउँदैछौँ, फेरि अहिले मलाई गाली गर्सिन्छ, हामीले मात्र तेरो साग केलाइदिने, तँ चाहिँ त्यहाँ फोन खेलाएर बस भन्छिन्छ। ल माया गर्दै गर्नु होला। साथीहरू म चाहिँ भिडियो नै इन नगरेर सुतेछु। अनि बाहिर आन्टीहरू हुनुहुन्थ्यो, मलाई एकदम धेरै माया गर्छिन्छ कि। अनि म कहीँबाट आउनु बित्तिकै यहाँ बस बस यहाँ ल्याऊ के ल्यायो भन्नुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ नि त। अनि फर्सीको मुन्टा उहाँहरूले के ल्याइदिस्यो। अनि म भित्र आएर सुतिहालेछु। अस्ति अनिदो भएको थियो नि त अलि, सुति नै हालेछु है भिडियो इन नै नगरेर। अनि त्यही हो साथीहरू, हजुरहरू माया गर्दै गर्नु होला भिडियोलाई होइन। साथीहरू टाइम मिलेको बेला चाहिँ म भिडियो बनाइ नै रहेको हुन्छु। हजुरहरूको हालखबर के छ है? अहिले भर्खर उठेँ, हेर्नु न साथीहरू, मेकअप पनि नधोएर सुतेको मैले है। ड्रेस चाहिँ लुगा चाहिँ खोलेछु, मेकअप पनि नधोएर सुतेछु। मेरो फेस के हुन्छ होला आजकल? अब डेली अब काममा गइराख्नु पर्ने, हजुरहरूलाई कति बेला थाहा होला नहोला। म चाहिँ आजकल फेसियल हाउसमा क्लाइन्टको रिभ्यू लिने अनि त्यसपछि कन्सेप्ट भिडियोहरू चाहिँ बनाइदिने काम गरिरहेको हुन्छु होइन। एडभर्टाइजमेन्ट जस्तो। आउनु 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 न, केही हुँदैन अहिले बस्नु। अनि गरिरहेको हुन्छु। हजुरले कतिले टिकटकमा देख्नुभएको छ होला, कतिले चाहिँ देख्नुभएको छैन होला। अब म चाहिँ आज भात पकाउँछु, फर्सीको मुन्टा छ, आलु बनाउँछु, दही हालेर खान्छु अनि लपक्क सुत्छु। हजुरहरू पनि राम्रोसँग सुत्नु होला। Bye bye guys.